भन्न चाहन्छु म पनि। पठाइदिने कि यो बाँधेर पठाउने, बाँध्ने त के
वर्ष सोध्नुहुन्छ तर काम कहिले पनि भएको छैन। हरेक वर्ष चाहिँ यसमा चाहिँ नि अब सर्वे गर्ने अनि बजेट राखेको छु भन्नुहुन्छ, सर्वे गर्नुहुन्छ, तर फिल्डमा काम नहुने। फिल्डमा काम भए पनि अहिले आएर हामीलाई के थाहा भयो भन्दाखेरि जतिवटा यहाँ कामहरू भएको छ त्यसलाई वैज्ञानिक ढङ्गले, मतलब यो प्रकृतिमा यति ढङ्गले डिपिआर तयार गरेर त्यो हिसाबले भएको देखिएको छैन। यो सबै गन्जागोल देखिँदाखेरि हामीले वर्षै पछि चाहिँ स्थानीय नगरपालिकालाई ताकेता गर्दा पनि काम सही ढङ्गले काम नभएपछि, त्यसको चाहिँ ठोस कदम नचालेपछि यो आर्थिक वर्ष पनि हामीले यो माघ महिनादेखि नै श्री हाम्रो वडाध्यक्षज्यूलाई चाहिँ नि काम गर्ने भए सम्बन्धित निकायले गरोस्, होइन भने स्थानीय अब जनता अघि सर्छ, तपाईँहरू अगाडि बस्दिनुहोस् भनेर भनेका थियौँ। तर त्यो समयदेखि पनि आलताल गर्दै गर्दै आज यहाँ आइपुगेको छ। यहाँ आइपुग्दाखेरि हामीले यो वैशाख 20 गतेदेखि चाहिँ हामीले अब चाहिँ यहाँ अब अभियान नै चलाएर हामीले यहाँ पनि जस्तै धरानकै मोडेलमा त्यहाँ धरानले चाहिँ आफ्नो श्रमदान गरेर धरान बनाउन सक्छ भने हामीले पनि यहाँ श्रमदान गरेर निलबारालाई प्रोटेक्ट गर्न सक्छौँ भनेर गत जेठ 3 गतेदेखि पहिलो श्रमदान हामीले चाहिँ गऱ्यौँ। हरेक शनिबारलाई श्रमबार घोषणा गरेर अनि यो अभियानमा हामीले चाहिँ काम नै मुख्य भएको हुनाले हाम्रो यो कामलाई नै काम नै गर्न रुचाउनु हुने कर्मवीर हाम्रो राष्ट्रको नायकहरू हुनुहुन्छ। यहाँ श्रीमान कुलमान घिसिङज्यू हामीलाई चाहिँ हाम्रो नैतिक समर्थन गर्न यो ठाउँलाई बचाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न आउनु भएको छ भने यहाँ राजमान मानव दाई पनि आउनु भएको छ। म टाइमलाई वेस्ट नगरिकन यो कुलमान हाम्रो आदरणीय कुलमान घिसिङ सरलाई चाहिँ हाम्रो यो श्रमदान कार्यक्रम यो निलबारालाई बचाउनुपर्छ भन्ने यो जुन हाम्रो अरू केही पनि हाम्रो चाहिँ स्वार्थ छैन। हाम्रो एउटा भक्त, हामी निलबाराका भक्तहरू, हामी यहाँका स्थानीयहरू जे जसरी हुन्छ यो हाम्रो वन क्षेत्र संरक्षण हुनु होला, फेरि आउनु होला, फेरि हामीलाई यो उज्यालोको निश्चितता गर्नु होला भन्ने। अब दुर्भाग्यको कुरा के भन्दाखेरि यहाँ देशलाई होइन, देशलाई राम्रो गर्छु भन्ने मान्छेहरूको हालत देशले कहिले पनि बुझेन, त्यो मनोभावना कहिले पनि बुझेन। हाम्रो निलबारामा हामी स्थानीयलाई पीडा छ, देशकै सन्दर्भमा कुलमान दाईलाई पीडा छ। यो पीडालाई पीडा जोडेर दाइले केही कुराहरू हाम्रो लागि उत्साह दिने खालको कुराहरू भनिदिनु होला भनेर म माइक दिँदैछु।
धन्यवाद। सर्वप्रथम म यहाँ आज यो नीलबाराही मन्दिरको दर्शन गर्न म जुन बिहानै यहाँ उपस्थित हुन पाएँ र यहाँका केही युवा साथीहरूले मन्दिर दर्शन गरिदिनु पर्यो भन्ने कुरा पनि पहिलेदेखि भन्नुभएको थियो। आज मन्दिर दर्शन गर्न पाएँ, त्यसको लागि म यहाँहरू सबैलाई र म पनि आभारी छु। म आफैलाई भाग्यमानी ठान्छु र हामी सबैको कल्याण यो नीलबाराही मन्दिरले गरून्। हामी अब यो नीलबाराही मन्दिरको क्षेत्र म अहिले आज पहिलोचोटि आएको हो। यो पहिलोचोटि आउँदाखेरि मैले सरसर्ती यहाँ हिँडेर आउँदाखेरि मैले देखेको बुझेको यो सहरको बिच भागमा यत्रो जुन जङ्गलसहितको क्षेत्र, एकदमै महत्त्वपूर्ण मन्दिर सहितको क्षेत्र रहेछ। यसको संरक्षण गर्न अत्यन्त जरुरी छ। यो नीलबाराही क्षेत्रको एउटा यो संरक्षित क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। नेपाल सरकार, स्थानीय निकाय, हामी सबै स्थानीयवासी सबैले यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरेर विविध मन्दिर सहित यसको अरू पनि महत्त्व छ, वन क्षेत्रको महत्त्व, पिकनिक क्षेत्रको महत्त्व, यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मैले बुझेँ आज म पहिलोचोटि आएर। र स्थानीय निकायले पनि केही संरक्षणको लागि काम गरिरहेको रहेछ। स्थानीय नगरपालिकाले केही बजेट छुट्याएर गरिरहेको छ, तर त्यो बजेट अपुग छ। अब सबै देशैभरि अब बजेट अपुग त भइ नै हाल्छ। अब नेपाल सरकार, स्थानीय निकाय सबैले यसको संरक्षणको लागि जे जे गर्नुपर्ने अझ अझ अगाडि बढेर संरक्षण गर्नुपर्ने देखिन्छ। एकदमै मन्दिरको अवस्था एकदमै नाजुक देखिन्छ, किनभने ल्यान्डस्लाइडहरू भइरहेको छ। यसको भौगोलिक हिसाबले पनि अध्ययन गरेर यसको मास्टर प्लान बनाएर यो बेलबारै सम्पूर्ण क्षेत्रकै एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र स्थानीय जनसन्धानबाट जुन गर्न खोजिराख्नु भएको छ युवा साथीहरू सबै स्थानीय बासिन्दाले, त्यो पनि अत्यन्त सराहनीय छ। जति जनसन्धानबाट गर्न सकिन्छ जनसन्धान जुटाएर गर्ने र नेपाल सरकार, स्थानीय निकायले पनि यसको महत्त्वलाई बुझेर यसको समग्र चाहिँ विकासको लागि एउटा मास्टर प्लान गुरु योजना सहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। र यहाँहरूले शनिबार शनिबार स्थानीय युवा साथीहरू र स्थानीय सबै सम्पूर्ण साथीहरूले आफै पनि एउटा श्रमदान गरेर भए पनि यसलाई जोगाउँ भन्ने जुन अभियानका साथ लाग्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो समर्थन छ। सबैले यसमा अगाडि बढौँ। हामी सरकार, स्थानीय जनता र स्थानीय निकाय नगरपालिका लगायतले यसमा ठुलो चाहिँ काम गर्नुपर्ने देखिन्छ। हामी सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन, किनभने श्रमदान स्थानीय जनताको लगानी, जनताले चाहिँ श्रमको लगानी गर्नु ठुलो कुरा छ। धेरै ठाउँमा श्रमदान, यो धरानदेखि श्रमदानको एउटा ठुलो अभियान चलेको छ। हाम्रो धरानका नगरपालिका प्रमुखले पनि एउटा राम्रो अभियान सञ्चालन गर्नुभएको छ। हामीले अघि भाइले भन्नुभयो कि हामी पनि केही त्यसैलाई सिकेर श्रमदान अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढौँ भन्ने उहाँहरूले योजना बनाउनु भएको रहेछ। त्यसको लागि म हार्दिक धन्यवाद। मेरो समर्थन सहयोग रहनेछ र सबैले यसलाई अगाडि बढाउँ। सबै निकाय, सबै साथीहरू यो अत्यन्त पुण्य स्थल, धार्मिक स्थललाई जोगाउँ, यसलाई अझ चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरौँ भन्ने मेरो भनाइ राख्दै यहाँहरूलाई फेरि पनि आज मलाई यहाँ चाहिँ मन्दिर दर्शन गर्ने शुभ अवसर दिलाउनु भएकोमा यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु। ल सबैलाई ज्वजलपा, धन्यवाद।
हृदयदेखिको धन्यवाद आदरणीय कुलमान सरलाई।
नमस्कार, म यो टिकनीको स्थानीयवासी। म चाहिँ पेसामा एरोनोटिकल इन्जिनियर, हाल चाहिँ अवकाश प्राप्त भएर घरमै बसिरहेको छु। र यो म चाहिँ यो सामुदायिक वनको, निलबारी सामुदायिक वनको पूर्व पदाधिकारी र त्यो मैले चाहिँ यहाँ अफिसमा काम हुँदा हुँदा त्यो बेला चाहिँ वरिपरि बालुवा खानी चल्दाखेरि त्यहाँ चाहिँ 6-7 लाख रुपियाँसम्म त्यो बेला 25 वर्ष पहिला जम्मा गरेको र त्यो पैसा जम्मा गरेको बाट काम सुरु गर्दाखेरि अनि पछि गएर यहाँको चाहिँ अलिकति चाहिँ बिगार्न खोज्ने तत्त्वहरूले मलाई काम रोक्यो र मैले चाहिँ आफ्नो पेसागत हिसाबले मैले त्यो राजीनामा दिएर गएँ। र जुन यहाँ अहिले जुन विशाल रूपमा भुसिया भएको र त्यो कन्टिन्यू रूपमा र चाहिँ विकासको नाममा यो म्याचिङ नहुने र प्रकृतिसँग म्याचिङ नहुने सिमेन्टको कङ्क्रिट, ढुङ्गाहरू र त्यो जुन किसिमको बालुवामा म्याचिङ नहुने सामानहरू बनाउँदै बनाउँदै एक आपसमा तानिने र मनहरामा चाहिँ व्यापक रूपमा बालुवा चोरी भएको हुनाले खोलाको स्पिड बढेर चाहिँ यो धार परिवर्तन भएर यसको चाहिँ जङ्गलको माटो बालुवाहरू तानेर लाने, यो कारणले गर्दाखेरि अहिले यो अवस्था विशाल चाहिँ यो अवस्था देखा पर्यो र निरन्तर रूपमा प्रकृतिसँग म्याच, प्रकृतिसँग मेल खाने तत्त्वहरूले अथवा त्यो सामग्रीले बनाएको र निरन्तर प्रत्येक हप्ता अथवा प्रत्येक वर्ष चाहिँ कन्टिन्यू लगातार रूपमा यसरी बनाउँदै गएको भए यो अवस्था आउने थिएन। अहिले अब भनौँ त अहिले यहाँ अभियन्ता अथवा स्थानीय जनताको जागरुकपनले जुन अहिले चाहिँ काम भइरहेको छ र अहिले गर्न खोजिरहेछ, यो चाहिँ एकदमै सराहनीय छ। र यस्तो यही चिजहरूलाई निरन्तर प्रत्येक चाहिँ दिन, प्रत्येक हप्ता, अहिले त प्रत्येक घन्टा घन्टा गर्नुपर्ने अवस्था आयो। र यसमा चाहिँ सञ्चारकर्मी, सामाजिक अभियन्ता र सबैबाट चाहिँ सहयोग र सहयोग गरेर यो चाहिँ प्राचीन मल्लकालीन भन्दा पनि पहिल्यै भीम मल्लले जुन किसिमको यहाँ गुठी स्थापना गरेर टिकनीको चाहिँ यो निलबारे गुठी स्थापना गरेको हो, त्योभन्दा पहिला चाहिँ यो लिच्छवीकालीन संरचनालाई जीवित राख्नुको लागि सबैको चाहिँ सबै भक्तपुरवासी र यहाँ नेपाल अधिराज्यभरका जनताहरूबाट पनि सहयोग र समर्थनको आवश्यक जनाउँदै र पुनर् यसलाई निरन्तर रूपमा सहयोग गरिदिनु हुन म सबैसम्म हार्दिक अपेक्षा गर्दछु। धन्यवाद।
अब यो ऐतिहासिक नीलबाराही मन्दिर परिसर होइन पहिरोको उच्च जोखिममा पर्यो, खास कहिलेदेखि यो जोखिम परेको होला?
यो जोखिम त पहिल्यैदेखि जोखिमै हो, किनभने यो भ्याली बिचमा चाहिँ मनोहराको कोरिडोर, मनोहराको छेउमा भएको हुनाले यसमा यो संरचना नै बालुवा र माटोले बनेको हो। बालुवाले निरन्तर रूपमा जस्तै निलबारेको नजिक जस्तै पिठ पिठमा चाहिँ मसान घाट धारा हुने थियो, त्यो धाराको अवशेष र शिलालेखहरू केही पनि छैन र निरन्तर रूपमा चाहिँ बग्ने चिज हुनालाई निरन्तर रूपमै कन्टिन्यू रूपमै संरक्षण भएको भएदेखि यो अवस्था आउने थिएन र यो पहिल्यैदेखि चाहिँ निरन्तर रूपमा भइरहेछ, थोर बहुत भइरहेछ।
यो खास किन भइरहेछ? प्राचीन रूपमा यस्तो पहिलादेखि भएको भए त पहिले भाँसिसक्थ्यो होला होइन?
अनि के होइन, पहिला के छ भने यो पहिला एकदमै तिग्नीबाट नै वनै वनबाट व्यापक रूपमा वन क्षेत्र थियो। वन क्षेत्र भएपछि रुख बिरुवाको जराले र माटोलाई कङ्क्रिट रूपमा माटोलाई समातेर चाहिँ त्यो के अरे ऊ भइरहेको थियो। अनि यहाँ के छ भने स्थानीय जनतामा रुख बिरुवाप्रति जागरुकता कम भएको, 2028 सालमा चाहिँ जागरुकता कम भएकोले चाहिँ यहाँ रुख बिरुवा पनि काटियो। त्यसपछि आएर संरक्षणको नाममा 2028 सालमा यो अस्ट्रेलियन प्रोजेक्टले यो सल्लाहको रुख रोप्यो। सल्लाहको रुख भनेको एउटा एसिडिटी उत्पादन गर्ने हो त्यसमा होइन। अनि त्यसले चाहिँ माटोलाई ग्रेप गर्ने चाहिँ शक्ति कम भएको हुनाले त्यसले त्यो जब 28 सालपछि र एकदमै फास्ट रूपमा अथवा चाहिँ छिटो छिटो रूपमा चाहिँ के अरे यो पहिरो चाहिँ गएको देखिन्छ कि।
यो मानवीय कारण हो कि प्राकृतिक कारण हो कि होइन?
एक किसिमबाट चाहिँ यो म्याचिङ हुने चाहिँ बिरुवा नभएको हुनाले मानवीय कारण भयो। प्राकृतिक कारणले भन्दा पनि प्राकृतिक कारणले त्यो यसरी जाँदैन, किनभने त्यो बेला चाहिँ जुन किसिमको रुख बिरुवाहरू थियो, मेरो हजुरबा हजुरआमा भने त्यो टिङ्गनीदेखि नै निलबारीसम्म रुखै रुखमा पनि आउन सकिन्थ्यो अरे। यहाँ भुइँमा नटिकिन आउन सक्ने त्यस्तो बाक्लो जङ्गललाई विभिन्न किसिमकोले चाहिँ फडानी गर्दा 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 र फेरि त्यो फडानीलाई रोक्ने हिसाबले 28 सालमा यो जुन यो के अरे सल्लाह रोपियो, त्यसले गर्दाखेरि व्यापक रूपमा अहिले चाहिँ यो भुचे यो अवस्था आएको हो।
हजुर, अहिलेको अवस्था हेर्दा दयनीय देखियो होइन, मन्दिरै भाँसिने अवस्था देखियो, प्लास्टिकले छोपेर संरक्षण गरिएको छ होइन। अब यहाँ स्थानीय वासी हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रको संरक्षण समाधानमा जुटिरहनु भएको छ, यद्यपि यो जोखिम किन निम्तियो?
जोखिम निम्तिले भन्नाले यसमा चाहिँ दुईटा कारण छ, एउटा प्राकृतिक हो, त्यसपछि आएर संरक्षण नभएको हुनाले। संरक्षण भन्नाले यस्तो यो प्राचीनतम चिजहरूलाई यो उपत्यकामा रहेको भ्यालुएबल चाहिँ मन्दिरलाई संरक्षण गर्नुपर्छ भनेर स्थानीय स्तरमा र स्थानीय व्यक्तिहरू सरकार भयो, सरकारमा बसेकाहरू र यहाँको स्थानीय सरकारहरू यिनीहरूले चाहिँ खास चाहिँ ध्यान नदिएकोले नै यो अवस्था आएको हो। र
अब यहाँले नै जिताउनु भएको स्थानीय निकायका जनप्रतिनिधिहरूले स्थानीय तहले किन ध्यान दिन सकेन, यहाँको कुरा किन सुन्दै भएन?
यहाँ चाहिँ अब के छ भनेदेखि अब यहाँ ढुङ्गाको वाल लगायो भने, रिटेनिङ वाल लगायो भने कमिसन बढी आउने। अहिले यहाँ जुन त तल चाहिँ तपाईँलाई मैले देखाएँ भने यहाँ यस्तो यस्तो ग्रेड वाल जस्तो त्यहाँ स्टेरिङ वाल माटोसँग म्याच नखाने रिटेनिङ वाल लगाएको छ, जसले त्यो न पहिरो नियन्त्रण गर्न सक्छ। बरु चाहिँ के छ भने त्यसले गर्दाखेरि अरू चाहिँ माटोलाई बाहिर चाहिँ तान्ने प्रोत्साहन गरेर अब यसमा चाहिँ कमिसन र यो कोही खेल जस्तो लाग्छ मलाई। अब यो त प्रत्यक्ष मलाई थाहा नभएको कुरा हो।
भनेपछि संरक्षणको लागि बनाएको ग्रेडिङ वाल नै भड्केर लयो।
ग्रेबिङ वालको चाहिँ इन्जिनियरिङ डिजाइन, इन्जिनियरिङ चाहिँ डिजाइन चाहिँ गलत हो र जुन किसिमको डिजाइन गरेको छ त्यो चाहिँ त्यो गल्तीको कारणले गर्दाखेरि अथवा चाहिँ त्यो प्रकृतिसँग म्याच नभएको सामग्रीले बनाएको हुनाले यो अवस्था आएको हो।
अब तपाईँ आफै प्राविधिक मान्छे हुनुहुन्छ, आफ्नो ठाउँमा आफ्नो सम्पदा क्षेत्रमा त्यसरी चाहिँ प्राकृतिक रूपमा निर्माण कार्य हुँदाखेरि त रोक्नुपर्ने हो, चेतना पनि दिनुपर्ने हो होइन?
अब यहाँ के छ भने म त अब जागिरदार पऱ्यो, म जागिर जाने आफ्नो पेसामा लाग्नु परेको हुनाले अब त्यसपछि यहाँ चाहिँ के छ भने स्थानीय निकायहरूले हामी जस्तो मान्छेसँग न सल्लाह लिन्छ, आयो भने यसले चाहिँ हाम्रो काम रोक्न आयो भन्ने किसिमको चाहिँ हुने भएको हुनाले अब त्यसमा चाहिँ हाम्रो पनि गल्ती कमजोरी भएछ, किनभने त्यस्तो चाहिँ यो के समयमा ध्यान दिन नपाएको कारण त्यो हो।
समयमै ध्यान दिनु पाएन, सकेन होइन? हजुर, अब कसरी संरक्षण गर्न सकिन्छ अहिलेसम्मको त्रुटिलाई सच्याउँदै होइन? यो सम्पदा क्षेत्रको संरक्षणका लागि अहिले हरेक शनिबार हरेक दिनमा होइन यो श्रमदानको अभियान चलाएको छ, के यो श्रमदानबाटै यो संरक्षण हुन सक्छ?
श्रमदानबाट मात्रै संरक्षण हुन्छ भन्ने छैन, तर चाहिँ के छ भने निरन्तर रूपमा श्रमदान भयो भने जसोसुकै पनि रोक्न सकिन्छ। र यसमा पनि अब स्थानीय सरकार, नेपाल सरकारको चाहिँ आर्थिक सहयोग यताउता केही भयो भने अथवा चाहिँ हाम्रो चाहिँ भक्तपुरवासीहरूले चाहिँ केही आर्थिक सहयोग गरिरह्यो भने अथवा निरन्तर रूपमा यो यस्तो चिज चाहिँ निरन्तर रूपमा गइरह्यो भने यो संरक्षण चाहिँ हुन्छ, यो नाश चाहिँ हुँदैन।
हजुर,
किन नाश हुन पनि हुँदैन, गर्न पनि हुँदैन र हामी चाहिँ निरन्तर रूपमा लागिरहनु पर्छ यसमा।
अब सरकारले करोडौँ रुपियाँ खनिसक्यो भन्छ, संरक्षण हुन सकेन, झन् जोखिम बढ्यो भन्छ होइन? अब पछिल्लो चरणमा 24 करोड रुपियाँ छुट्याएको छ भन्छ, कार्यान्वयन किन भइरहेको छैन?
यो त त्यो सम्बन्धी म चाहिँ यो मेरो फिल्ड चाहिँ फरक भएको हुनाले यो थाहा छैन मलाई, यो छैन भन्ने।
ए, अब यहाँ स्थानीय गुठीहरू पनि छ, दाफा भजन होला होइन?
धन्यवाद।
अब भक्तजनहरूको घुइँचो लाग्छ। अब विशेष गरेर यो मेन बाटो, मन्दिर जाने मेन बाटो नै भाँसिएको छ होइन?
मेन मुख्य बाटो यही हो।
यही बाटो भएर आउँथ्यो होइन, त्यो परको बाटो भएर यही बाटो भएर मन्दिर जान्थ्यो।
यही
यही बाटो भड्केपछि अब पछाडिको बाटो भएर मन्दिरको पछाडि भएर घुमेर आउनु परेको छ होइन?
हो हो।
अब यो भड्किएको भाँसिएको बाटोलाई पुनः स्थापित गर्न के के गर्न सकिन्छ, के के उपाय हुन सक्छ?
अब हुन त अहिले चाहिँ अब नगरपालिकाले के ठेक्कामा लगाएर डिपिआर तयार गरेर गरिरहेछ। अब हेरौँ अब उनीहरूले चाहिँ के किसिमले गर्छ। अब हामीले हाम्रो हिसाबले गर्दाखेरि यहाँको प्रकृतिसँग म्याच गर्ने होला। र अब यो चाहिँ पुरा चाहिँ यस क्षेत्र नै स्थानीय सरकारको मातहतमा भएकोले अब हामीले गर्ने सक्ने केही पनि होइन होइन। अब उहाँहरूले अब कसरी गर्नुहुन्छ र यो चाहिँ अब उहाँहरूले पनि अब फेरि गल्ती कमजोरी गऱ्यो भने हामीले चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई सजग गराउने त्यहाँदेखि हामीले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ।
फेरि फेरि गल्ती नहोस् भनेर चाहिँ यहाँहरू सचेतना दिन चाहनुहुन्छ।
फेरि गल्ती नहोस् भनेर सजग गराउने र निरन्तर रूपमा यसरी चाहिँ जनताबाट आवाज आइरह्यो भने उनीहरू चाहिँ सजग हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, अब विभिन्न क्षेत्रबाट सम्पदा प्रेमीहरू होइन यहाँ आएर श्रमदान गरिरहेको छ, विभिन्न सहयोग पनि जुटिरहेको छ, भइरहेको छ। अब अझै के कसो सहयोगको अपेक्षा गर्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
अब यहाँ चाहिँ अब तपाईँले चाहिँ के छ भने यो निरन्तर रूपमा चाहिने हुनाले अब अहिले माटो र बिरुवाहरू यहाँको चाहिँ भौगोलिकसँग मिल्ने चिजहरू जस्तै यसलाई भौगोलिकसँग मिल्ने भनेकै माटो, ग्याबिङ, फलाम के अरे बाँसहरू, बिरुवाहरू रोप्ने र त्यही गर्दा गर्दै नै यसमा चाहिँ रोकिने हुनाले मेरो आफ्नो इच्छा चाहिँ के छ भने यो प्राकृतिक रूपमा नै संरक्षण गरेर पहिला जस्तो थियो त्यही किसिमबाट चाहिँ अब ढुङ्गाहरू सिमेन्टेडहरू चाहिँ नराखिकन गरायो भने र त्यही किसिमबाट सहयोग भयो भने लागत पनि थोरै र काम पनि राम्रो हुन्छ भन्ने आशा अपेक्षा छ मेरो।
अब परम्परागत नाम चाहिँ तिग्नी छ होइन, त्यससँगै यो नीलबाराही को सन्दर्भमा चाहिँ यहाँको रैथाने प्रजातिका भनेपछि कस्तो खालको पर्छ, यहाँ के के पाउँछ, यो विषयमा पनि जानकारी गराइन्छ।
यहाँ चाहिँ पाउने त सबै धेरै जसो चाहिँ यहाँ चाहिँ ऊ के अरे बोकेना भन्छ होइन। अनि यो भ्यालीमा उत्पन्न हुने रुखहरू जस्तै यो बाहिरबाट नल्याएको रुख, बाहिरबाट चाहिँ आमन्त्रित आयातित चाहिँ रुखहरूभन्दा यहीँबाट उम्रेको रुखबाट नै
अझै बाँकी छ त्यस्तो रुखहरू?
रुखहरू एकदमै धेरै बाँकी छ। जुन चाहिँ प्राकृतिक रूपमा हेर्नुहोस् त, प्राकृतिक रूपमा यहीँबाट उत्पन्न भएको रुखहरू यस्तो बाक्लो छ र यसले चाहिँ कुनै पनि हालतमा फुछिया हुन दिएको छैन यो सबै। र जुन ठाउँमा चाहिँ यो सल्लाह रोपियो र मानव बस्ती चाहिँ व्यापक रूपमा भयो, मानव बस्ती व्यापक रूपमा पनि प्रकृतिसँग म्याचिङ नहुने किसिमबाट चाहिँ फोर्स बढी भनौँ न, फोर्स बढी भएको हुनाले चाहिँ यो पहिरो नियन्त्रण जसले हुने र यहाँ चाहिँ गाडी ल्याउने, मोटरसाइकलहरू लिएर आउने, यसले चाहिँ भाइब्रेसन हुन्छ। भाइब्रेसनले गर्दा चाहिँ त्यहाँको माटोको स्ट्रक्चर कमजोर हुन्छ र बिरुवाहरू चाहिँ काट्ने र चाहिँ म्याचिङ यहाँ चाहिँ 160 फिट बनाएको छ मैले।
अब अहिले कति मिटरसम्म ऊ भइसकेको जस्तो देखिन्छ यो? 160 फिटको गहिराइसम्म चाहिँ गइसकेको छ।
गहिरोसम्म गएको छ।
ए
यसलाई चाहिँ तलैदेखि रिटेनिङ चाहिँ प्राकृतिक रूपमा रिटेनिङ गरेर ल्यायो भने सायद नबच्ने भन्ने छैन, किनभने कसोको
ए अब यो एकैपटक त गएको होइन होला पक्कै होइन?
एकैपटक गएको होइन, धेरै वर्षपछि गएको यो निरन्तर
यहाँको सम्झनामा कति वर्ष भयो होला यो?
यो चाहिँ भएको चाहिँ मेरो हिसाबले चाहिँ 40 वर्षदेखि निरन्तर रूपमा भइरहेछ। र यो जुन किसिमको चाहिँ 25 सालको चाहिँ यो सल्लाह रोप्यो नि त, यहाँ सल्लाहहरू रोप्यो, त्यसले गर्दाखेरि त्यसपछि आएर छिटो छिटो रूपमा चाहिँ पहिरो गयो।
सल्लाह हजुर। ए त्यस्तो लाग्छ तपाईँलाई?
या होइन, यहाँ लाग्छ होइन, म आफ्नै भुक्तभोगी भएको हो कि आफ्नै आँखा अगाडि भइरहेको चिज हो यो, लाग्ने मात्र होइन।
हजुर।
र यहाँ चाहिँ व्यापक रूपमा चाहिँ यो
कुन ठाउँमा? यही ठाउँमा मात्रै छ कि अन्य ठाउँमा पनि छ?
चारैतिर छ जताततै, किनभने यो बालुवा खानी लियो र सबै कमिसन खोरले बालुवा खानी खनेर अनि बालुवा खनेकोपछि अनि यसमा चाहिँ त्यो वरिपरि खनेको बालुवा खानीले गर्दाखेरि यसलाई असर परेर र एकदम छिटो भाँसिएर, छिटो छिटो भाँसिएर गएको।
चारैतिर यो भाँसिँदै गयो। ए भनेपछि अब वरपरको बालुवा खानी, जमिनको पानी झिक्ने विविध कारणले पनि हुनसक्छ होइन?
जमिन मुनि पानी त यहाँ निकालेर पछि त अब त्यो स्वतः रूपमा भाँसिने भइहाल्यो। यसमा चाहिँ किनभने एक्लो बृहस्पति झुटो बनाए जस्तो हामीले कराएर पनि नहुने, अब सबै स्थानीय सरकारले अथवा चाहिँ सबै जनताले जागरुक भएर यसरी चाहिँ प्राकृतिक रूपमा गहन रूपमा चाहिँ व्यापक रूपमा चाहिँ दोहन नगरिकन र प्रकृतिले जसरी दिएछ त्यही एक्सेप्ट गर्न सक्ने भएको भए यो अवस्था आउने थिएन।
मेरो नाम पञ्चलाल राजवाहक, मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 9 टिगनी निलबाराई।
ए स्थानीयकै हुनुहुन्छ है?
हजुर, स्थानीय, म स्थानीय हो।
हजुर। अब यहाँ के भइरहेछ यहाँको बुझाइमा होइन, यो पहिरो रोकथामका लागि भइरहेका प्रयासहरूदेखि यो पहिरो नै किन गइरहेछ?
अब पहिरो रोकथामको लागि गरेको कामलाई त हामीले मान्नै पर्छ, प्राथमिकता दिनै पर्छ। अब यो मन्दिर, ऐतिहासिक मन्दिर जोगाउनेदेखि लिएर वन जोगाउने र वातावरणलाई चाहिँ वातावरणीय मैत्री बनाउने कामलाई चाहिँ हामीले पहिला प्राथमिकता त दिनैपर्छ। यो पहिरो जानुको कारण चाहिँ यसमा एउटा चाहिँ भू बनावटले नै म मान्दछु। भू बनावट चाहिँ एउटा चाहिँ बालुवा र माटो मात्रै छ, यहाँ ठुलो ढुङ्गा भन्ने छँदै छैन। त्यसमाथि पनि ठ्याक्क माथि माथिबाट चाहिँ अहिले आधुनिक तरिकाबाट चाहिँ यो विकास निर्माणहरू, भौतिक पूर्वाधारहरू विकासको क्रममा त्यो पानी जाने पानीको मुहानहरू एकै ठाउँबाट पठाएको कारणले गर्दाखेरि पनि अनि त्यसको राम्रो व्यवस्थापन नभएको कारणले पनि गएको भन्ने कथन छ।
निकास व्यवस्थापन नहुँदाखेरि
हजुर, निकासको व्यवस्थापन राम्रोसँग नभएको कारणले गर्दाखेरि अब यो बालुवा र माटोको झिस्कोमा त अलिकति पानीको बहाव अलिकति मात्र गए पनि त त्यसलाई चाहिँ बगाउँदै लगेको हुन्छ। त्यही कारणले चाहिँ अलिअलि बढी गएको चाहिँ महसुस भएको छ हामीलाई।
अब रोकथामलाई के के गर्न सकिन्छ, यहाँको सुझाव के छ?
अब रोकथामलाई अब स्थानीय निकायले पनि अब अहिले यो उपत्यका विकास प्राधिकरणबाट चाहिँ बजेट छुटेको छ। अहिले त्यहाँ टेन्डर भयो, 5 करोडको टेन्डर भयो भन्ने कुरा आइरहेछ। अनि नगरपालिकाको बजेटबाट चाहिँ 1 करोडको बजेटबाट चाहिँ यहाँ निलबाराई मन्दिरको पछाडितिर चाहिँ काम गर्ने भनेर चाहिँ छुटेको भन्ने कुरा थाहा थियो। अनि अब सामुदायिक वनको हिसाबबाट चाहिँ अब यो वन जोगाउने हिसाबमा यो वृक्षारोपण गर्नेदेखि लिएर यो बोट बिरुवाहरूलाई एउटा चाहिँ संरक्षण सम्वर्धनको लागि चाहिँ हामी निलबाराई के अरे सामुदायिक वन समूहले चाहिँ विगत चाहिँ अब 30औँ वर्ष अगाडिदेखि 2051 सालबाट दर्ता पश्चात हस्तान्तरण भए पश्चात हामीले चाहिँ काम गर्दै आएको हामीलाई थाहा थियो।
सामुदायिक वन, निलबाराई सामुदायिक वन, हजुर कति क्षेत्र छ यहाँ?
सामुदायिक वन, निलबाराई सामुदायिक वन यो 17.5 हेक्टर छ, 340 रोपनी।
340 हो पनि।
करिब 500 रोपनी छ भन्छ नि होइन?
500 पनि अब यस्तो हो, अब हचुवामा भन्ने हो, अब यो कसैले 400 भन्छन्, कसैले 500 भन्छन् होइन। अब हामीले चाहिँ अब सामुदायिक वन दर्ता गर्दाखेरि हामीले 14.5 हेक्टर भनेर दर्ता गरेको, अनि त्यसमा त्यो जुन दर्ता गर्ने क्रममा तारको बार लगाएर चाहिँ उनीहरूले सीमाङ्कन गरिरहेको थियो। त्यसपछि त्यो वनको सिमाना धेरै छोडेर बनाएको थियो। अनि पछिल्लो समयमा हामीले त्यसलाई चाहिँ त्यो तारको बारको पछाडि पनि बाँकी रहेको जमिनलाई पनि हामीले चाहिँ सामुदायिक वनमा चाहिँ त्यो गाड्ने काम गरेको, सीमाङ्कन गर्ने काम गरेको थियो। त्यही भएर अनि अलि बढेको छ अहिले।
सीमा के वन क्षेत्रको चाहिँ मापन पहिला राम्रोसँग हुन सकेन होइन?
हजुर,
अहिले चाहिँ अब वन क्षेत्र संरक्षणका लागि सीमाङ्कन फेरि गर्नुपर्छ कि यो पहिलाकै सीमाङ्कनलाई मान्यता दिएर अब संरक्षण गर्ने?
अहिले अब राम्रोसँग सीमाङ्कन गर्ने अथवा पर्खाल लगाउने नै हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब पर्मानेन्टली गर्नको लागि चाहिँ अहिले पछिल्लो समयमा गर्दा पनि राम्रो। अब सम्भव छैन, अब सरकारले चाहिँ अब यसलाई चाहिँ यथास्थितिमै गरौँ भन्ने खालको कुरा गर्यो भने अब यथास्थितिको अवस्थालाई पनि राम्रोसँग यो पर्खालै लगाएर चाहिँ तारबारले नै हेऱ्यो भने यसलाई चाहिँ जोगाउनलाई धेरै सजिलो पर्छ भन्ने।
अहिले अब अभियन्ताहरूले बाँसको किला गाडेर चाहिँ संरक्षण गर्न खोजेको छ है।
हजुर, यसलाई चाहिँ यो हामीले चाहिँ यो पर्यावरण भन्छ नि होइन, त्यसलाई जोगाउने हिसाबले अब कङ्क्रिटलाई नगरिकन हाम्रो यो वन क्षेत्रभित्रै भएका स्रोत साधन प्रयोग गरेर बोरामा माटो भरेर अनि यो बाँसको किला ठोकेर चाहिँ यो भुचे रोप्ने प्रयास गरेको गर्ने भन्ने उद्देश्यले हेरिरहेको।
यो अस्थायी प्रयास भयो है।
हजुर, यो अस्थायी भन्दा पनि यो चाहिँ एउटा चाहिँ इकोसिस्टमले गर्ने कुरा हो। यसले गर्दाखेरि दिगोपन हुन्छ भन्ने चाहिँ एउटा विज्ञहरूको पनि कुरा छ कि।
त्यसको लागि अब पहिला जस्तै यो माटो जम्ने बाँसहरूको बिरुवाहरू रोप्नु पर्यो होइन।
हजुर, रोप्ने अब अहिले
अब वन यो उपभोक्ता समिति के गर्दैछ त लामो समयदेखि यो जोखिम निम्त्याएर के गरिरहेछ?
अब यस्तै प्रयासहरू नगरेको होइन, प्रयासहरू गरिएको छ। यो ठुल्ठुलो पहिरोको कारणले गर्दाखेरि अब थोरै पैसाले त पुग्दैन, गर्न सक्दैन। अब यसरी चाहिँ बाँस ठोकेर के अरे यो बोरामा माटो भरेर नगरेको होइन, गरिराखेको हो। त्यो अवस्थामा गर्दा गर्दै पनि धेरै परिमाणमा धेरै अब खाल्डोहरू गएको कारणले गर्दाखेरि गर्न नसकिरहेको हो। त्यसको लागि प्रयासरतै
भने त्यो गाडाले के चाहिएको थियो?
छ त्यसको लागि चाहिँ।
त्यसो भन्दाखेरि वन उपभोक्ता समितिका साथीहरू जो पहिलादेखि क्रियाशील थिए होइन, अब यद्यपि यो जोखिम निम्तिरहेको छ, बढिरहेको छ होइन, उहिलेदेखि यो सचेत हुन नसकेका हो कि अथवा अहिले मात्र सचेत भएको?
हजुर, अब यसलाई सचेत उहिलेदेखि सचेत हुन नसकेको अहिले सचेत हुन सकेको भन्ने कुरा त यसमा त मेरो कुनै पनि यो प्रतिक्रिया त छैन। अब निष्क्रिय भन्न त निष्क्रिय होइन नै, गरिराखेको आफ्नो क्षेत्रबाट गरिराखेको छ।
अब मन्दिर आउने मुख्य बाटो नै भाँसिसक्यो होइन
अब मैले भने नि, अब हामीले अब सानोतिनो रकमले पुग्दै पुग्दैन, सामुदायिक वन क्षेत्रभित्रबाट चाहिँ उठेका रकमहरूले चाहिँ यसलाई त्यो बोरा किन्नलाई पनि पुग्दैन। अनि सम्बन्धित निकायले चाहिँ विगत 5 वर्ष 6 वर्षदेखि अगाडिदेखि अब यो ठुल्ठुलो खाल्डोहरू पुर्नलाई, पहिरोहरू रोकथाम गर्नको लागि यो त यो नगरपालिकाको बजेट, राज्यको बजेटबाट चाहिँ गर्नुपर्छ। त्यसको लागि हामी डिपिआर तयार गर्दैछौँ भनेर चाहिँ सम्बन्धित निकायले।
भनेको पनि धेरै भइसक्यो होइन, त्यो भनेको पनि धेरै भइसक्यो।
हजुर हजुर, त्यो 5-7 वर्ष भइसक्यो, 7-8 वर्ष पनि भइसक्यो होइन,
अहिले संरक्षण गरेको भए त अहिलेसम्ममा धेरै प्रगति गरिसक्थ्यो होला।
प्रगति गरिसकेन सर। यत्रो चाहिँ त्यहाँ बाटो नै नहुने गरी मन्दिर नै अब खस्ने अवस्था गरेर चाहिँ त्यो अवस्था आउने थिएन।
अब यो नेलबाराई भन्छ, धनबाराई भन्छ होइन, धार्मिक तथा सांस्कृतिक महत्त्वमा संक्षिप्तमा बताइदिनु।
हजुर हजुर, अब यो भन्नुपर्दाखेरि यो 2400 वर्ष अगाडिबाट चाहिँ यो तान्त्रिक विधिद्वारा चाहिँ स्थापना गरेको भन्छन् होइन। अब यहाँ अब जुन कामनाले यहाँ पूजा गरिन्छ, जुन कामना जुन आस्थाले आइन्छ, त्यो जुन कामना सबै पुरा भएको भन्ने चाहिँ कथनहरू पनि छ। अनि यो भक्तपुरको प्रायःसो 80-90% मान्छेहरू नै यहाँ धनबारै भनेर उहाँहरू वर्षको दुईचोटि चाहिँ पूजा नै आउनुहुन्छ। अनि यहाँ यो छिमेकी गाउँहरूको चाहिँ यो क्षेत्रीहरूको कुलदेवता भनेर यहीँ यो वन क्षेत्रभित्रै आएर चाहिँ उनीहरूको चाहिँ दिवाली मनाउन आउँछ। अनि हाम्रो पनि इष्ट देवता हो, हामीले पनि अब यो प्रत्येक पूजामा हामी यहाँ निलबारी नआइकन हामी अरू पूजा नै गर्छौँ।
अहिले यो नेलबाराईलाई कतिपयले देवी भन्छ, कतिले देवता भन्छ, खास
अब यसमा त मलाई पनि अब प्रष्ट रूपमा थाहा छैन। हामी चाहिँ निलबाराही देवी नै भनेर चाहिँ पूजा गर्छौँ, निलबाराही देवी, निलबाराही माता भन्छौँ। अब यसको अब भित्री कहानी अब के छ भन्ने कुरा चाहिँ त्यो डिटेल रूपमा मलाई पनि थाहा छैन।
जस अब धेरैको आस्थाको प्रतीकको रूपमा रहेको निलबाराही संरक्षणको लागि यहाँले जुटिरहनु भएको छ होइन, के छ अब यहाँ स्थानीय वन उपभोक्ता समितिको पदाधिकारीको हिसाबमा के आग्रह गर्नुहुन्छ?
हजुर। हामीले त सक्दो प्रयासहरू गरिराखेको छौँ, स्थानीय निकायलाई पनि हामीले घचघच्याइराखेको छौँ, समूहको तर्फबाट चाहिँ पनि हामीले चाहिँ सक्दो गरिराखेका छौँ। हामी निष्क्रिय रूपमा चाहिँ बसेको चाहिँ छैन, हाम्रो सक्दो प्रयास चाहिँ भइराखेको छ।
धन्यवाद।
नमस्कार, म दिलीप घसी, यहाँको स्थानीय बासिन्दा हुँ।
ए
पेसाले म प्राविधिक परेँ। यस अब अहिले जुन हामी यो निलबाराही क्षेत्रलाई संरक्षणको जुन संयोजकत्व गर्दै यहाँ साथीहरूले भाइहरूले चाहिँ जुन यो आह्वान गर्नुभएको छ, त्यसलाई पनि अब मैले प्राविधिक रूपले चाहिँ सहयोग गरौँ भनेर चाहिँ म पनि अग्रसर भएको हुँ। हुन त यहाँ मैले 20-22 वर्ष पहिलादेखि नै विभिन्न चरणमा यस्तो जुन प्राविधिक हिसाबले चाहिँ आवश्यक चिजहरू जुन चाहिँ यो ल्यान्डस्लाइडिङहरूको यताउता पहिला त यति यति विघ्न क्षति पनि भएको थिएन, सानोतिनो क्षतिहरू भएको थियो। तिनीहरूलाई समेत मैले चाहिँ यहाँको स्थानीय बासिन्दा दाजुभाइहरूसँग बसेर चाहिँ के कसरी गर्न सकिन्छ, किनभने आफ्नै ठाउँको पनि भयो। हुन त म नेपालभरि नै पनि सबैतिर सहयोग गर्ने मेरो चाहिँ बानी छ, तर यो आफ्नै ठाउँ भएकोले हामी त यो फेरि निलबाराही भनेको एकदमै पौराणिक स्थल, एउटा चाहिँ यो आस्थाको धरोहर भएको हुनाले हरेक शनिबार यहाँ दर्शन पनि गर्न आउने भएकोले यहाँ चाहिँ जति पनि यसो देखेपछि अब इन्जिनियरिङ हिसाब, सिभिल इन्जिनियरिङ हिसाब भएकोले पढेको हुनाले चाहिँ कुनै चिज क्षति हुन गयो कि म चाहिँ त्यसलाई चाहिँ आफ्नो मनन दिने लिएर यो के गर्न सकिन्छ भनेर हेतुले गर्ने चिज हो। पछि हुँदै गयो हुँदै गयो, जस्तो कि अब यहाँले देखिहाल्नु भएछ।
हजुर।
अब यो स्थानीय निकायमा चाहिँ अब बजेट राख्छ, पैसा सिध्याउँछ, काम गर्ने हेर्छ, जुन चाहिँ अब यहाँ इको फ्रेन्डली काम हुनुपर्ने चिजहरूलाई यसरी सिमेन्टेड गरिदिन्छ। यो अब फ्ल्यागस्टोन यहाँले देखिहाल्नु भएको छ। अब यो मान्छेहरूले हेर्दा राम्रो भन्ने त, तर मलाई फेरि विकास विरोधी भन्ला मान्छेहरूले होइन, त्यो चाहिँ होइन कि त्यो फ्ल्यागस्टोनै लगाए पनि यसलाई चाहिँ हामीले ट्यापर्ड हिसाबले चाहिँ कुनै एउटा पार्टमा ग्रासहरू हाल्दै हामी जुन चेसको बोर्ड हुन्छ नि त्यस्तो पार्टले चाहिँ यो ग्रास सर्टेन ठाउँमा चाहिँ यो नेचुरल ग्रासहरू राखेर त्यसरी बनाएको भए चाहिँ त्यो जुन चाहिँ पर्कुलेसन सिस्टम हुन्छ नि रेनफलको, तिनीहरू चाहिँ यहीँबाट सोच्थ्यो। अब यो जम्मै यो पानीहरू सबै एक ठाउँमा एकुमुलेट भयो, यहाँ चाहिँ सोच्ने चिजहरू भएन। त्यो भएर चाहिँ एकैचोटि चाहिँ ठुलो मात्रामा क्षति हुन गयो। त्यहाँ चाहिँ मेनली चाहिँ यहाँको शत्रु भनेकै पानी हो होइन, नभए त जङ्गलमा भनेको त हरेक चिज त भयो।
ए ए
फेरि यसमा यहाँ यो हाम्रो डाँडा चाहिँ यो निलबाराही वन क्षेत्र चाहिँ फुल्ली स्यान्डी सोइलको छ होइन। यहाँ त अब त्यो भएको हुनाले एक त यो आफैमा पनि स्पेस त हुँदैन, कहीँ एउटा क्षति भयो भने एउटा मुसाले उ गरे पनि त्यो त सुरुरु बग्ने चिज हो। त्यही भएर हाम्रो चाहिँ यहाँ फेरि एउटा लोकल एउटा इन्जिनियरिङ समाज छ, हाम्रो मध्यपुर इन्जिनियरिङ समाज भनेर, त्यसको आह्वानमा पनि हामीले पहिला यहाँ पूर्वतिर ठाउँ ठाउँमा पोस्टहरू गाडेर यहाँले चाहिँ यहाँ मुनि हेर्न जानुभयो भने प्रयास, धेरै प्रयास छ, तर
संरक्षणको प्रयास पनि गर्नुभयो पहिलादेखि नै होइन, तर अपर्याप्त रह्यो। अहिले वर्षा आएपछि फेरि पहिरो जान्छ भनेर चाहिँ जोखिम बढेको महसुस गरेर अभियानहरू चलिरहेको छ।
पर्याप्त हजुर
अब यो क्षेत्रको समग्रमा प्राविधिक हिसाबले कसरी संरक्षण गर्नु पर्ला, के छ यहाँको प्लान? अहिले सरकारले विभिन्न निकायले बजेट राख्दैछ अरे, 5 करोडको बजेट पास भइसक्यो, यो बिलिङका लागि आह्वान गरिसक्यो भन्छन् होइन।
यस्तो छ।
अब यो सबै प्रोसेस त यहाँले हेरिरहनु भएको होला।
अब मैले अब बाहिरी उसमा चाहिँ यो भनौँ न अब हेर्ने चिज चाहिँ अब हेर्न चाहिँ हेरिरहेको छ र यस्तो देखिहाल्नु भयो नि अहिले जुन चाहिँ टेन्डर आह्वान गरेछ यो जेठको टाइममा, यो फेरि यहाँहरूलाई पक्कै पनि थाहा छँदैछ। नेपाल सरकारमा चाहिँ कस्तो हुन्छ भने अब म आफै प्राविधिक भए पनि लाज लाग्दो हिसाबले हुन्छ। त्यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने जुन चाहिँ बजेट सिद्ध्याउनलाई लास्ट लास्ट आवरमा चाहिँ टेन्डर आह्वान गर्ने गर्छ र त्यसपछि कन्ट्र्याक्टर एवार्ड गर्छ, कन्ट्र्याक्टरले मोबिलाइजेसन लिन्छ, त्यो मोबिलाइजेसन युजै हुँदैन होइन, त्यसपछि आर्थिक वर्ष सिद्धिन्छ। यस्तै हिसाबमा यहाँ पनि यो ठाउँमा पनि हाम्रो नगरपालिकाले जुन मध्यपुर स्थानीय निकायले नगरेको होइन, हरेक टाइममा बजेट हाल्छ, डिपिआर बनाउँछ, सिध्याउँछ, ऊ बनाउँछ, सिध्याउँछ, त्यसो कुनै पनि।
त्यो त मिडियामा आइरहेको छ 70-80 करोड त त्यतिकै गयो भन्छ होइन।
अब यहाँ यो स्थानीय बासिन्दामा पनि यही हो नि त। अब प्रतिद्वन्द्वीहरू हुँदो रहेछ, समितिमा पनि आफ्नो मान्छे राख्न खोज्छ। समितिमा पनि किन बस्ने त भन्दाखेरि मान्छेले समिति बसेर सेवा गर्ने भावना चाहिँ पटक्कै छैन क्या अहिले।
अब सबैको ढोकढुकीको विषय छ, सम्पदा क्षेत्र छ होइन,
समितिमा बसेर कसरी कमाउने भन्ने सोच्दो रहेछ। त्यही भएर अब कसैले पनि यहाँ भगवान्देखि नै नडराउने भइसक्यो। हेर्नुहोस्, भगवान्को क्षेत्रमा, धार्मिक क्षेत्रमा भगवान्देखि नै नडराउने भयो,
आफ्नो अनुकूल मात्र काम हुने भयो।
आफ्नै आफ्नै स्वार्थलाई मात्रै चल्ने भयो क्या एकदमै। अहिले देखिहाल्नु भएको छ त्यहाँ नजिकै उतातिर तपाईँले त्यहाँ ढुङ्गा वाल लगाउनु लगाइरहेको छ नि त, होइन? त्यही बजेट त यस्तो जुन चाहिँ भएको ठाउँमा स्लाइडिङ एरियाहरूमा युज गरे हुँदैन। हाम्रा नगरपालिका र प्राविधिकहरूलाई पनि के भने होइन, नगरपालिकाका जुन कार्यपालिकाका मान्छेहरूलाई पनि के भने होइन।
त्यही त तपाईँहरूले नै जिताउनु भएको जनपति हो नि होइन।
अब यो हातमा त अब के भन्ने, यो हातमा अब भनौँ न फोहोर चिजै लगाए बराबर भइसक्यो नि त, होइन त। एक हिसाबले तिनीहरूलाई भोट दिनु भनेको यो हात काटे बराबर त भइसक्यो त।
हुन त चुनावमा चाहिँ यो निर्बाध संरक्षण गर्ने अभियान पनि थियो अरे होइन।
ए के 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 भनेर आउँछ नि चुनावको टाइममा त, होइन?
ए
यस्तै हो, के गर्ने अब, कोही सच्याएको छैन, सबैजना त्यही त हो नि त। अहिले लागिपर्छ लागिपर्छ, विरोध गरिरहेको छ, 5 वर्ष विरोध गरिरहेको छ, भोलि पर्सि तिनीहरू नै हो त्यही।
त्यही त पटक पटकको यो संरक्षणका लागि लाखौँ करोड रुपियाँ खर्च गरिसक्यो, यो कार्यान्वयन गरिसक्यो, फेल खायो होइन।
कोही रुखलाई भोट हाल्ने, कोही सुरुखलाई भोट हाल्ने, यस्तो हुन्छ। हजुर,
त्यहाँ जस्तै विज्ञहरूले बेलामा सचेत गराउन नसकेर पनि त त्यस्तो भयो नि।
हामीले त कति भन्यो नि, हामी त अब हामीले बोले कि हामी त अब नै हुन्छ नि, सामाजिक बहिष्कार जस्तै हुन्छ क्या यहाँ।
ए
ए यो मान्छे खतम छ भनिदिन्छ, त्यही हो नि त। हामीले त अब हामी आफै तत्पर भएर लाग्ने मात्रै हो यो काम यहाँको। किन हामीले सरकारसँग यसो हेरेर बस्ने चाहिँ कुनै उ छैन यहाँ।
अहिले अब अहिले विभिन्न क्षेत्रबाट अभियन्ताहरू ओर्लिएको छ होइन, कतिको अब आत्मबल मिलेको छ त?
हजुर हजुर हजुर, मिल्न त मिलेको छ, आत्मबल मिलेको छ। यही साथीहरूलाई पनि अब बाहिर अब कतिपयले चाहिँ अब भनौँ सोसियल मिडियामा पनि ए यो मान्छे यस्तो छ, त्यो मान्छे यस्तो छ भनेर पनि लेखेको छ। कतिपयले चाहिँ यहाँ तिनीहरू चाहिँ पैसा कुम्याउन हिँडेकाहरू भनेर लेखेका छन्।
ए
यस्तै यस्तै छन् क्या, भार्नेहरू पनि थुप्रो छन्। हेर्नुहोस्, काम गर्नेलाई पनि काम गर्न खोज्नेलाई पनि काम गर्न नदिनेहरू छन् यो समाजमा।
भनेपछि त्यस्तो व्यक्तिहरूलाई यहीँ आएर यो मन्दिरको क्षेत्रमा पहिरो जान लागेको कुरालाई यथार्थ कुरा बुझेर चाहिँ कमेन्ट गर्नु भन्नु पऱ्यो होइन।
हजुर, त्यही नै हो मेन चाहिँ यही हो। मैले भने नि उनीहरू यहाँ देशमा त अधिकतम भनौँ न बहुमत मान्छेहरू यस्ता छन् कि आफ्नो फाइदा भयो भने आमा बाउ बेच्ने खालका छन् क्या यहाँ। जुन अहिलेको राजनैतिक परिप्रेक्ष्य हेर्ने हो भने, राजनीतिक जुन कार्यकर्ता नेताहरू हेर्ने हो भने आफ्नो फाइदाको लागि अहिले यो देशको बेहाल भएको तिनीहरूले होइन र, सबै तिनीहरू। म त त्यही भन्न चाहन्छु हामीले।
अब यो निर्बाधै क्षेत्रको ऐतिहासिक सम्पदालाई संरक्षण गर्न होइन यहाँहरू जुटिरहनु भएको छ, के छ, के आग्रह गर्नुहुन्छ?
हजुर, त्यो सबै एकजुट भएर सहयोग गरौँ। सबैले चाहिँ जुन आफ्नो क्षेत्रबाट सक्ने चिजहरू, जस्तो कि म प्राविधिक भएको नाताले मैले प्राविधिक क्षेत्रबाट म सहयोग गर्छु, आफ्नो आफ्नो क्षेत्रबाट सक्ने अब धन जन परिश्रम होइन सबै चिज चाहिँ आफूले सक्दो लक्ष्य अनुसार चाहिँ सहयोग गरौँ। आफ्नो बाबु भनौँ न कसैले चाहिँ बुद्धि विवेकता मात्रै युज गरेर पनि त्यो पनि हामीलाई स्वागत छ होइन। अब कसैले अब भनौँ न ल काम अशक्त छ, म चाहिँ पानी खुवाउनु सक्छु कामदारहरूलाई भनेर काम गर्ने साथीभाइहरूलाई पानी खुवाउनु सक्छु भनेर आफ्नो त्यो पनि धेरै स्वागतयोग्य चिजहरू हुनेछ। जस आफ्नो क्षेत्रबाट सक्दो चाहिँ हामीलाई सहयोग गर्नु होला, हामी यही सबैलाई चाहिँ आग्रह गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
जिल्ला। नमस्ते, म सूर्य श्रेष्ठ, यो भक्तपुरको स्थानीय।
अहिले हजुर, अहिले यो निर्बाधै क्षेत्रमा त्यो संरक्षणको अभियान होइन, पहिरो रोकथामको लागि जुटिरहनु भएको छ, अभियान चलिरहेको छ, कस्तो लागिरहेछ?
यो त एकदम राम्रो काम हो नि। यस्तो त जुगमा एकचोटि आउँछ यस्तो सेवा गर्ने मौका, र हामी भक्तपुरका जनतालाई अहिले यो मौका आइरहेछ। मान्छेहरूले राम्रोसँग बुझेको छैन। हाम्रो तिनगाबाराही माता उहाँको हामीलाई सेवा गर्ने यो अहिले जुन मौका आइरहेछ, हामी भक्तपुरका बासिन्दाहरूले पनि सबैले यो मौकाको फाइदा उठाउँ र सेवा गरौँ भन्ने चाहिँ धारणाका साथ मैले पनि यहाँ केही एउटा इँटा थाप्ने काम गरिरहेको छु। खास त केही पनि होइन, हामी जस्ता यहाँ धेरै मान्छेहरू आउनु भएको छ र अलिकति हाम्रो भक्तपुर नगरपालिकाको मान्छेहरूको कमी देख्दाखेरि मलाई अलिकति खलो लागिरहेछ र भक्तपुरका जनताहरूलाई, भक्तपुर नगरपालिकाका सबै भक्तजनहरूलाई यहाँ सहभागी भइदिनु हुन र कमसेकम एउटा एक घन्टा मात्रै भए पनि काम गरिदिनु भयो भने यहाँलाई श्रमदानको लागि यहाँ त्यति गर्नुभयो भने यहाँलाई धेरै राहत हुन्छ भन्ने त्यो लाग्यो
श्रमदान गर्नु पर्यो। अब उपत्यकाको चार बाराईमध्ये एउटा धनबाराईको रूपमा, महत्त्वपूर्ण बाराईको रूपमा मानिन्छ भन्छ होइन नीलबाराई।
हो नि।
तिनकले यो ऐतिहासिक मन्दिरको संरक्षणको पर्खाइमा रहँदा होइन, यो क्षेत्रमा अभियानहरू सञ्चालन गरिरहँदाखेरि पहिला धेरै अभ्यास पनि भए, त्यो चाहिँ खेर गयो भन्छन्। अहिलेको अभ्यासलाई चाहिँ संस्थागत गर्न के गर्नुपर्छ, के भन्नुहुन्छ?
होइन, यसमा अहिले पनि तपाईँको यो नगरपालिकाले र राज्यले यसलाई ध्यान दियो भने अहिले पनि खेर जान्छ। हामीले त अलिकति केही गरौँ भने हामी चाहिँ उत्साहका साथ अगाडि लाग्ने मात्रै हो। र अहिले पनि यो राज्यले हेरेन भनेदेखि यहाँ चाहिँ करोडौँ करोडको कमसेकम यहाँ चाहिँ 14-15 करोडको लागतमा यहाँ काम गर्नुपर्नेछ र यहाँ धेरै मेहनत गर्नुपर्नेछ। हामीले सुरुवात गऱ्यौँ के उहाँहरूलाई यो राज्यलाई, नगरपालिकालाई, स्थानीय सरकारलाई दबाब दिन हामीले सुरुवात मात्रै गऱ्यौँ। यदि यसलाई हामीले नगरपालिकाले, राज्यले हामीले साथ दिएन भने यो पनि खेर जानेछ। भोलि यो मन्दिर रहन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। किनभनेदेखि हामीले आएर काम गर्ने हो, हामीले चाहिँ दुई चार पैसा, 2-4 हजार पैसा दिएर हामीले चाहिँ यहाँ चाहिँ सहयोग गर्ने हो। यो पैसा त यहाँ हात्तीको मुखमा जिरा जस्तो हुन्छ। त्यसकारण चाहिँ यतिले केही हुनेवाला छैन, यतिले केही हुनेवाला छैन। राज्यले साथ दिनै पर्छ, यसले राज्यले साथ नदिकन हुँदैन।
हजुर, अब मन्दिर आउने मेन बाटो नै भाँसिसक्यो होइन?
मेन बाटो खतम। अहिले यहाँ तपाईँको जुन मन्दिर आउने जुन बाटो बनाएर छ, यो साइडको बाटो, यो त बाटै होइन नि, यो त पहिला त चौर हो नि, यो खुला ठाउँ हो है। बाटो सबै गइसकेको छ। यो अब मन्दिर नै जाने चाहिँ जोखिममा छ। यो 2-4 वर्ष 5 वर्षपछि यो मन्दिर पनि जान्छ, यसको यो रहँदैन। यदि यसलाई समयमै हामीले संरक्षण गर्न सकेन भने यो पनि जान्छ।
हजुर, अब यो एक दुई हप्तादेखि यहाँले अभियान चलाउन थाल्नु भएको छ, के छ समग्र भक्तजनहरूलाई, सम्पदा प्रेमीहरूलाई के आग्रह गर्नुहुन्छ?
होइन, उहाँहरूले सबैले आउनुहोस्, यस्तो मौका बार बार आउँदैन। सेवाको काम हो, भगवान्को काम हो। यहाँ कुनै राजनीति चलिरहेको छैन, कुनै पैसाको खेल भइरहेको छैन, कुनै भोटको काम होइन। यो आफ्नो आत्मालाई स्वच्छ बनाउने, आफ्नो भित्री मनबाट गर्ने काम हो। सबै आएर चाहिँ यो बेलामा चाहिँ सेवा गर्नुहोस्, बाह्रै अजिमाको सेवा गर्नुहोस्। तपाईँको बच्चाहरू, तपाईँको सबैलाई पुण्य हुनेछ, मौकामा पुण्य चाहिँ कमाउनुहोस्, यही भन्न चाहन्छु सबैलाई।
धन्यवाद।
म पृथ्वीनारायण महर्जन, यहाँ काठमाडौँ कपना हो। यो नीलबारे मन्दिर क्षेत्र चाहिँ नि होसियार जुले अहिले उके लागि श्रमदान या लागि पनि जी ठाउँ चाहिँ याका
सुसो जाइले चाहिँ याका चाहिँ ख ए कपने पि नेवाते चाहिँ तो नीलबाराईता तिगनिता गेथे छु ध्या माने क
आ सकस्यान ग्वालियाना थो भुसे जोइत चाहिँ संरक्षण यामा
ए झिउ मान्यता चुदा क तो नीलबाराई प्रति धार्मिक सांस्कृतिक महत्व
आह्वान याका धार्मिक साथी म त
सदान थना पूजा उइ दल कि
मरो तो जे आतो शनिबार नभए म चाहिँ दोस्रो पटक तो चाहिँ नि श्रमदान दूर हावले चाहिँ नि श्रमदान या लागि उयो उयो
ए श्रमदान लागि चाहिँ क ए त्यो नेवाया हिसाबमा चाहिँ उपत्यका छौ चार बाराई मध्ये छौ बाराईको धै धनबाराई धै नि ला।
हजुर।
ए जो चाहिँ यको नेवा त पूजा उयो धाउ खानी ने सिउ समुदाय के गुदक विश्वास द के द धैको छु त।
विश्वास धार्मिक मान्यता अनुसार विश्वास गुली त मान्यता धार्मिक विश्वास चाहिँ नि मनुष्य उयो छु बाला।
एउटा हाम्रो विभिन्न अभियानका व्यक्तिहरू हामी सङ्गठित भएर चाहिँ भेटघाट भएर चाहिँ यसलाई चाहिँ एउटा दबाबमूलक, एउटा चाहिँ सूचनामूलक र एउटा सामाजिक उत्तरदायित्वको जिम्मेवार गर्दै हामीले चाहिँ श्रमदान अभियानबाट चाहिँ हामीले चाहिँ यो आफै हामी निर्माण गर्न सक्छौँ, यसलाई संरक्षण गर्न सक्छौँ भनेर लागि परेका छौँ।
भनेको भुची रोक्न चाहिँ तल्लीन हुनुहुन्छ।
यहाँ भुचेको मात्र कुरा नभइकन यहाँ विभिन्न कुराहरू रहेको छ। यो सांस्कृतिक धार्मिक क्षेत्रलाई नै सांस्कृतिक धार्मिक क्षेत्र नै गर्नुपर्छ र यो सामुदायिक वन रहेकोलाई चाहिँ सामुदायिक वन होइन, यसलाई चाहिँ धार्मिक वनको रूपमा चाहिँ हामीले यसलाई चाहिँ ल्याउनुपर्छ भनेर पनि हामीले लागि परेका छौँ। र यहाँ विभिन्न यो क्षेत्रफलको कुराहरू पनि छ। अनि त्यो क्षेत्रफल चाहिँ हामी जति नीलबाराही क्षेत्र रहेको छ, जुन यसको चाहिँ आधिकारिक रूपमा चाहिँ कहीँबाट चाहिँ हामीले प्राप्त भएका छैनौँ, तर सुन्नमा आएको अनुसारले चाहिँ पछिल्लो पटक 357 रोप्ने भनेर आएको छ।
र हामीले सुन्दै आएको चाहिँ 400 रोपनी र 400 रोपनी मात्र नभइकन पनि यसमा चाहिँ 523 रोपनी जग्गा यो निलबाराही वन क्षेत्र रहेको भनेर आएको छ। अनि त्यसलाई पनि संरक्षण र साथसाथै भुछे र यो पहिरो रोकथाम र यहाँ विभिन्न ढुङ्गाहरू ओछ्याइएको त्यसलाई पनि हामीले चाहिँ मौलिक रूपमा चाहिँ यसलाई चाहिँ निर्माण गर्नुपर्छ भनेर पनि हामी लागि परेका छौँ।
स्थानीय सरकारले के गरिरहेछ यो विषयमा?
स्थानीय सरकारले अब गरेको त भन्न मिल्दैन, तर गर्न चाहेको चाहिँ धेरै देखेको छ। किन भन्दाखेरि पटक पटक बजेट राख्ने अनि बजेट अनुसार काम नगर्ने र राखेको बजेटलाई पनि फेरि फिर्ता लाने र विभिन्न डिपिआरको कुराहरू छ, डिपिआर पनि बनाउने फेरि डिपिआर पहिलाको भएन भन्ने जस्तो पनि कुरा छ। र विगत यो हाम्रो 75-76 सालमा चाहिँ यहाँ जुन एउटा इको पार्क बनाउने भनेर जर्मन प्रोजेक्ट सहितको विभिन्न संस्थाहरू मिलेर गर्ने भनिएको थियो। अनि त्यो बेला पनि इको पार्कमा चाहिँ जुन डम्पिङ साइट बनाउने कुराहरू थियो। अनि त्यो बेला चाहिँ हामी स्थानीय लगायत विभिन्न अभियन्ता विभिन्न व्यक्तिहरूले चाहिँ निलबारे क्षेत्र संरक्षण चाहिँ गर्नुपर्छ, तर निलबारे क्षेत्रलाई डम्पिङ साइट गर्नु हुँदैन भनेर कुराहरू पनि उल्लेख गरेको र त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले, स्थानीय निकाय लगायत सम्बन्धित निकायहरूले चाहिँ यो अभियन्ताहरूले विरोध गर्यो भनेर गलत लान्छना पनि लागेको अवस्था देखिन्छ। र त्यो बेलादेखि नै हामी निरन्तर रूपमा चाहिँ यसलाई संरक्षण चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ मौलिक जुन पहिचान छ त्यसलाई मेटिन दिनु हुँदैन र एउटा धार्मिक आस्थाको केन्द्रमा चाहिँ डम्पिङ साइट गर्नु हुँदैन भनेर चाहिँ हामीले लागि परेका छौँ। तर संरक्षण गर्नलाई सम्बन्धित निकायहरूले चाहिँ त्यति वास्ता गरेको चाहिँ देखिँदैन।
स्थानीय तह, नगरपालिका होइन, सरकारले पनि प्रयत्न गर्दा गर्दै पनि नभएको भनौँ अहिलेसम्म होइन। अब अहिले चाहिँ यहाँ जस्तै अभियन्ताहरूको तर्फबाट के हुँदैछ,
अहिले हामीले एकदमै हामीले चाहिँ मात्र यो चाहिँ सम्बन्धित निकायहरूलाई घचघच्याउन मात्र खोजेको हो। यसमा चाहिँ हामीले डिपिआर माग्यौँ, अहिलेसम्म हामीले चाहिँ प्रष्ट रूपमा डिपिआर समेत पाएको अवस्था छैन। र यहाँ चाहिँ सम्बन्धित जुन निकायहरूले चाहिँ यो कङ्क्रिटको र सिमेन्ट बेस बनाउने कुराहरू छ, अनि त्यसलाई पनि हामीले चाहिँ विभिन्न प्राविधिक विभिन्न व्यक्तिहरूसँग चाहिँ कुरा गर्दाखेरि यसलाई चाहिँ जुन एउटा वातावरण मैत्री, सांस्कृतिक मैत्री र यो कङ्क्रिटको नबनाइकन चाहिँ यो हरियाली क्षेत्र चाहिँ बनाउनुतिर नै हामी लागि परेका छौँ र उहाँहरूको सल्लाह अनुसार नै हामी अहिले गरिरहेका छौँ।
के के हुँदैछ? स्वयंसेवकहरूले, श्रमदाताहरूले होइन, उहाँहरूको सहभागिताले के गर्दै हुनुहुन्छ?
एकदमै यहाँ धेरैजना नै उत्साहित हुनुहुन्छ। अनि यो निलबारे क्षेत्रमा चाहिँ हाम्रो यो मध्यपुर यो 9 नम्बर मात्र नभइकन, मध्यपुरवासी मात्र नभइकन, भक्तपुरवासी मात्र नभइकन काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर लगायतका सबैजनाको चासो रहेको छ। मात्र चाहिँ सबैजना पर्ख हेरेको स्थितिमा रहेको धेरैजना चाहिँ त्यो पनि महसुस भएको छ भने फेरि स्थानीय निकाय अथवा सम्बन्धित निकायहरूले प्रस्तुत रूपमा केही बोल्नु पनि भएको छैन अनि उहाँहरू आफ्नै तरिकाले लाग्नु भएको छ र हामीसँग सहकार्य गरौँ भनेर हामीले पटक पटक भन्दा पनि उहाँहरू चाहिँ सम्पर्कमा नआएको र हामी जाँदा पनि वडामा जाँदा नगरमा जाँदा पनि हामीलाई चाहिँ व्यवस्थाको रूपले चाहिँ हेरेको अवस्था चाहिँ छ।
अब ऐतिहासिक सम्पदा क्षेत्रमा यसरी चाहिँ कार्य गर्दाखेरि होइन, सम्बन्धित निकायको स्वीकृति पनि चाहिने होला होइन, के छ यहाँको परामर्श सल्लाह कस्तो हुँदैछ?
अहिले हामीले सुरुमै हामीले वैशाख 20 गते जुन हामीले यो सामूहिक भेला राख्यौँ, त्यो भेलामा चाहिँ वडा अध्यक्षज्यूको नै उपस्थिति रहेको छ। अनि त्यसैको कारणले हामीले त्यसलाई नै आधिकारिकता मान्यौँ र हामीले जुन अहिले गरिरहेको चाहिँ हामीले कुनै पनि सम्बन्धित निकायको विरुद्धमा पनि होइन र स्वीकृति भनेको उहाँहरूले चाहिँ हामीले मौखिक रूपमा त यो गर्नुपर्छ, यसमा चाहिँ हामी सहमत छौँ र यो संरक्षण अभियानको श्रमदानमा चाहिँ उहाँहरूले चाहिँ मौखिक रूपमा चाहिँ हामी पनि त्यसमा सहभागी हुन्छौँ भनेर प्रतिबद्धता समेत दिएको र उहाँहरूले चाहिँ साथ सपोर्ट गरेको चाहिँ देखिन्छ। तर सम्बन्धित निकायले चाहिँ अब उहाँहरू पनि अग्रसर देखिनुहुन्न र हामीले अहिले जुन टेन्डर भएको र बढी क्षति भएको र प्राविधिकको अनुमति बिना गर्नुपर्ने काम गरेका छैनौँ र निलबारे यो क्षेत्रभरि चाहिँ 8 देखि 10वटा पहिरो क्षेत्रग्रस्त छ। अहिले जुन मन्दिरको हामीले पश्चिमपट्टि चाहिँ हामीले गरेका छैनौँ र उहाँहरूको अनुमति बिना उहाँहरूको स्वीकृति बिना त्यहाँ गर्दा पनि गर्दैनौँ। र
सबभन्दा बढी मन्दिरको पश्चिमतिर जोखिम छ होइन, यही मूल मन्दिर जाने मूल बाटो नै भट्किसकेको छ नि होइन।
यो मूल बाटो नै भट्केको उसमा चाहिँ विभिन्न पटक चाहिँ डिपिआर समेत तयार भएको र पुरानो डिपिआर नै यो भएन यो भनेको कारणले गर्दाखेरि नयाँ डिपिआर तयार हुँदैछ भनेर भनेको कारणले त्यहाँ तत्कालै हामीले छुन पनि मिलेन। त्यसको लागि हामीले अब स्वीकृति लिएका पनि छैनौँ र त्यहाँ गर्दैन। अरू पहिरोग्रस्त क्षेत्रमा चाहिँ हामीले सक्ने हामीसँग क्षमता भएसम्म प्राविधिक भएसम्म चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनेछौँ।
अब मुख्य पहिरो जाने क्षेत्रलाई छोडेर चाहिँ अरू सहायक क्षेत्रमा चाहिँ यहाँहरूले रोकथामको लागि प्रयास गर्दै हुनुहुन्छ।
हामीले गर्न सक्ने चाहिँ
अब के हरेक शनिबार शनिबार मात्र हुन्छ कि यो हरेक दिन हुन्छ कि कसरी?
हामीले विशेष गरी सम्पूर्णलाई आह्वान चाहिँ हामीले हरेक शनिबार भनेका छौँ र हामी चाहिँ निरन्तर रूपमा चाहिँ लागि नै परेका छौँ। हामीले चाहिँ सहयोगी दाताहरूबाट बाँस बोरा लगायत कलेक्सन गर्ने अनि विभिन्न व्यक्तिहरूले विभिन्न सहयोग गर्ने भने त्यो कलेक्सनमा पनि हामी हप्तैभरि नै बिताइरहेका छौँ र बिचमा आएर हामीले फिल्ड भिजिट गरेर कहाँ के तरिकाले गर्न सकिन्छ भनेर प्राविधिक सहयोगको टोलीको त हाम्रो दैनिक नै बिहानको समयमा भइ नै रहेको छ।
अब यो क्षेत्रमा पिकनिक गर्ने, वनभोज खान आउनेको पनि माहौल छ, उहाँहरूसँग पैसा पनि उठाउँछ होइन, लामो समयदेखि उठाउँदै पनि आएको छ, र पनि संरक्षण हुन सकिएको छैन। संरक्षणको पाटो किन कमजोर भयो?
यसमा चाहिँ हामीले अब प्रष्ट रूपमा त हामीले बुझ्न सकेका छैनौँ र यो वन उपभोक्ता समिति पनि अलिकति यसमा चाहिँ धेरै नै उहाँहरूले लिनुपर्ने जिम्मेवारी लिएको देखिँदैन। यहाँ चाहिँ आर्थिक सङ्कलन गर्ने तर खर्च कसरी के हुन्छ त्यो कुरा चाहिँ सर्वसाधारणलाई र समितिकै पदाधिकारीलाई पनि जानकारी नभएको कुरा चाहिँ खुल्न आएको छ। र लामो समयदेखि वन उपभोक्ता समितिको पनि आफ्नो वार्षिक साधारण सभा पनि नभएको र अहिले चाहिँ साधारण सभा हुन्छ भनेर चाहिँ खबर चाहिँ पाएका छौँ र उहाँहरूले पनि गर्न सक्छु हामी गर्छौँ भनेर लागि पर्दा पनि सम्बन्धित निकाय विभिन्न निकायको स्वीकृति विभिन्न निकायको ऐन कानुनले पनि उहाँहरूलाई बन्देज पारेको चाहिँ देखिन्छ।
हजुर, अब यो वन क्षेत्र भनौँ, निर्वालय परिसर होइन, संरक्षण सम्वर्धनका लागि यहाँहरूले सरकार समिति बनाइसकेको छ। कुन कुन निकाय आबद्ध छ?
यसमा चाहिँ अहिले सर्वसाधारण विशुद्ध यो स्वतन्त्र रूपले नै हामी सङ्घर्ष समिति गठन गरेका छौँ। यो कुनै राजनीतिक विचारधारा र अरू विचारधाराबाट बाहेक गरी हामी चाहिँ मात्र निलबारे मन्दिर, निलबारे क्षेत्र, यो वन सबै चाहिँ संरक्षण गर्नुपर्छ भनेर ऐक्यबद्धता साथ नै यो जुन छ वैशाख 20 गते वडा अध्यक्ष ज्यूकै रोबरमा चाहिँ हाम्रो सङ्घर्ष यो सरकार समिति गठन भएको हो।
त्यही त यो क्षेत्र कतिपयले 300-400 रोपनी भन्छ, कतिपयले 500 रोपनी भन्छ, अघि पनि चर्चा गर्नुभयो, खास कति हो?
यसको सुरुमा सुन्न आएको चाहिँ 523 रोपनी, अनि त्यसको चाहिँ विभिन्न चारैतिर बाटो बनाएको, बाटो मर्मत लगायतको कारणले गर्दाखेरि 400 रोपनीमा सीमित र हाल केही समय अगाडि यही निलबारेको वनको जग्गा पनि व्यक्तिको नाममा भएको भनेको सुन्नमा आएको छ र त्यो गर्दाखेरि सायद लाग्छ 357 रोपनी भएको होला। र अहिले हामीले त्यसैको बारेमा पनि विस्तृत रूपमा चाहिँ जानकारीहरू चाहिँ हामीले जानकारी प्रमाणहरू चाहिँ कलेक्सन गर्दै आएका छौँ। विभिन्न विज्ञहरूसँग चाहिँ भेटघाट चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ भइरहेको छ।
अब यस्तो ऐतिहासिक क्षेत्रमा सिमेन्ट प्रयोग गरेर होइन विभिन्न संरचना पनि बनाउन थालिसकेको छ, भवनहरू पनि बनिसकेका छ, पिकनिक स्पट बनिसकेका छ होइन, के छ यो विषयमा पनि केही ध्यान दिनुपर्ने हो?
हामीले सुरुदेखि भन्दै नै आएका छौँ र यो निलबारे मन्दिरको जुन पश्चिमपट्टि छ, पश्चिमपट्टि पहिरो जानुमा मुख्य कारण चाहिँ यो जुन ढुङ्गामा सिमेन्ट वाल लाएर नै त्यो चाहिँ देखिएको चाहिँ प्रश्न देखिन्छ। त्यो लाउनुभन्दा अगाडि चाहिँ यहाँ अलिअलि पहिरो जान्थ्यो, निर्माण भइन्थ्यो, संरक्षण हुन्थ्यो। मुख्य कारण चाहिँ यो सिमेन्ट बेस जुन ढुङ्गा लागेकोले कारणले पनि भएको चाहिँ देखिन्छ। हामीले त्यो बेला पनि अलिअलि विरोध चाहिँ गर्दै आएका छौँ, तर सम्बन्धित निकायबाट त्यो सुनवाई चाहिँ भएको अवस्था चाहिँ छैन।
अब यति बेला चाहिँ श्रमदान भइरहेको छ, धेरै ठाउँबाट श्रमदान गर्नेहरूको माहौल बढिरहेको छ होइन, यहाँहरू आयोजकको हिसाबमा, अभियन्ताको हिसाबमा के आग्रह गर्नुहुन्छ?
हामीले चाहिँ सम्पूर्णलाई यसमा चाहिँ यो ऐतिहासिक निलबारे मन्दिर भए पनि यो चाहिँ कुनै धर्मको मात्र होइन, कुनै जातिको मात्र होइन, कुनै समुदायको मात्र होइन, यो वन क्षेत्र, यो धार्मिक सम्पदा, यो भनेको सबैको साझा सम्पत्ति हो र यसलाई संरक्षण गर्नु चाहिँ सबैको जिम्मेवारी दायित्व पर्छ। र हाम्रो यस अभियानमा चाहिँ सम्पूर्णलाई आफूले सकेको आर्थिक, भौतिक, नैतिक सहयोग साथै श्रम हाम्रो श्रमदान कार्यक्रममा सहभागिताको लागि चाहिँ हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। 8वटा चाहिँ गम्भीर अनि 10वटा चाहिँ शाखा गरेर टोटल यो निलबारे वन क्षेत्रभित्र चाहिँ 10 ठाउँमा चाहिँ पहिरोको जोखिममा रहेको। यसलाई चाहिँ अब सकिने नसकिने कुरामा यो जुन सम्बन्धित स्थानीय सरकार अथवा केन्द्रीय सरकार, प्रदेश सरकारको भन्दा पनि उहाँहरूले प्रष्ट रूपमा चासो चाहिँ नदेखाएको चाहिँ देखिन्छ। यदि स्थानीय सरकारले मात्र आफूले नसकेको खण्डमा केन्द्र र प्रदेश सरकारसँग माग्ने हो, उहाँहरूले चाहिँ आफू सक्छु पनि भन्नुभएको छैन र आफूले नसक्ने पनि प्रष्ट रूपमा केही पनि भन्नुभएको छैन।
जब हामीले सरकार समिति गठन गर्दा पनि उहाँहरूले प्रष्ट रूपमा कुनै आधिकारिक रूपमा उहाँहरूले जवाब दिएको छैन।
केन्द्रीय सरकारको पर्यटकीय गन्तव्य क्षेत्रमा एक हो
यो चार बाह्रै मध्येको एक बाह्रै हो र यो निलबारीको अहिले हामीले।